जारी आईसीसी टी20 विश्वकपमा नेपालले आफ्नो तेस्रो खेल उपाधिको दावेदार मानिएको दक्षिण अफ्रिकासँग शनिबार खेल्दैछ। एसोसिएटेड राष्ट्र नेदरल्यान्डसँग पराजित भएको नेपालले सुपर एटमा पुग्ने सम्भावना कायमै राख्न टेस्ट राष्ट्रहरू दक्षिण अफ्रिका र बंगलादेशलाई हराउनै पर्ने दबाव छ। नेपाल रहेको समूह डीको अङ्कतालिकामा दक्षिण अफ्रिका 6 अङ्कसहित शीर्ष स्थानमा, बंगलादेश 4 अङ्कसहित दोस्रो, नेदरल्यान्ड्स 2 अङ्कसहित तेस्रो, नेपाल 1 अङ्कसहित चौथो र 1 अङ्क नै रहेको श्रीलङ्का पुछारमा छ। समूह चरणको 4 खेलमध्ये नेपाल बाहेक अरू सबै टोलीले एक एक खेल मात्रै खेल्न बाँकी रहेको छ। नेपालको भने 2 खेल खेल्न बाँकी छ। नेपालले आफ्नो तेस्रो खेल शनिबार दक्षिण अफ्रिका विरुद्ध सेन्ट भिन्सेन्ट स्थित अर्नोस वेल्स स्टेडियममा खेल्दैछ। नेपालले आफ्नो चौथो तथा समूह चरणको अन्तिम खेल पनि यही मैदानमा आगामी सोमबार बंगलादेश विरुद्ध खेल्नेछ। सुपर एटमा पुग्न नेपालले यी दुवै टेस्ट राष्ट्रहरूलाई हराउनै पर्नेछ। दक्षिण अफ्रिका र बंगलादेश विरुद्ध जित निकाले नेपालको अङ्क 5 पुग्नेछ, तर त्यो त्यति सहज भने छैन। दक्षिण अफ्रिका र बंगलादेशलाई पराजित गर्न नेपालले आश्चर्यजनक प्रदर्शन गर्नुपर्ने हुन्छ। टी20 वरीयतालाई नै हेर्ने हो भने दक्षिण अफ्रिका 5औं र बंगलादेश 9औं स्थानमा रहेको छ। नेपाल भने 18औं स्थानमा रहेको छ। तर जारी विश्वकपमा अनुमान विपरीतको नतिजा निस्किरहेको जे पनि सम्भव रहेको छ। लगातार 3 जित निकालेर सुपर एटमा स्थान पक्का गरिसकेको दक्षिण अफ्रिका विरुद्ध नेपालको खेल चुनौतीपूर्ण हुने देखिन्छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल पनि दक्षिण अफ्रिका विरुद्धको खेल चुनौतीपूर्ण भएको स्वीकार गर्छन्।
First time we are playing against South Africa. I think उहाँहरूको स्किल एकदम राम्रो छ। साउथ अफ्रिका यो टुर्नामेन्टमा एकदम राम्रो खेलिरहेछ, बट स्टिल अब यो टुर्नामेन्टमा आएपछि स्टिल दुई गेम बाँकी छ हाम्रो लागि र I think दुइटै गेम जित्यो भने सुपर एटको लागि क्वालिफिकेसन ओपन छ I believe. र त्यही मेन्टालिटी छ टिमको र कन्डिसन्स हेर्दाखेरि I think हाम्रो आफ्नो बेस्ट क्रिकेट खेल्यो भने I think skill लेभलमा उहाँहरू अलि माथि होलान्, बट स्टिल हामीले आफ्नो 100% दियो भने I think we can beat them.
Nepal विश्वकप अघि सेन्ट भिन्सेन्टमा 3वटा अभ्यास खेल खेलेको थियो। यसले नेपाललाई वेस्ट इन्डिजको पिचको अवस्था बुझ्न सहज बनेको थियो। त्यसैले अमेरिकाको भन्दा त्यहाँ खेल्न केही सहज हुने अपेक्षा नेपाली टोलीको छ। कप्तान पौडेलले अमेरिकाको पिच र वेस्ट इन्डिजको पिच फरक भएको भन्दै बलिङ युनिटले राम्रो गरिरहँदा ब्याटिङमा पनि सुधार आवश्यक रहेको बताएका छन्। वेस्ट इन्डिजमा ब्याटिङबाट पनि राम्रो स्कोर निकाल्ने र कसिलो बलिङबाट त्यसलाई डिफेन्ड गर्ने विश्वास रहेको उनको बुझाइ छ। तर अर्कोतर्फ नेपालको ओपनिङ टाउको दुखाइ बन्दै गएको छ। ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले पछिल्ला खेलहरूमा राम्रो प्रदर्शन गर्न सकेका छैनन्। त्यसैले ब्याटिङ कप्तान रोहित पौडेलमाथि निर्भर छ। मध्यक्रममा दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले पनि राम्रो प्रदर्शन गर्न सकेका छैनन्। दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपालका लागि लेग स्पिनर सन्दीप लामिछाने पनि मैदानमा उत्रिँदैछन्। अमेरिकाले भिसा नदिएपछि अमेरिकामा भएको खेल उनले गुमाए पनि वेस्ट इन्डिजमा हुने खेलका लागि उनी त्यहाँ पुगिसकेका छन्। क्यानले गत सोमबार एक विज्ञप्ति जारी गर्दै सन्दीप वेस्ट इन्डिजमा हुने दुवै खेल खेल्ने जानकारी दिएको थियो। सन्दीप टोलीमा थपिँदा केही आशा भने बढेको छ। दक्षिण अफ्रिका र बंगलादेश विरुद्ध मैदानमा उत्रिएपछि सन्दीपले विश्वकप खेलेको हेर्न धेरैको चाहना पूरा हुनेछ। तर सन्दीप थपिँदा नेपालको प्रदर्शनमा कस्तो प्रभाव पर्ला भन्ने हेर्न चाहिँ आगामी खेलसम्म कुर्नै पर्ने हुन्छ। न्यूज 24 टेलिभिजनको लागि ब्युरो रिपोर्ट।